नेपालको सबैभन्दा ठुलो सहकारी ठग रवि लामिछाने हो।
होइन, रवि लामिछानेको विषय सहकारीको ठगी प्रकरणसँग जोडिएकै छैन। सहकारीबाट पैसा आयो, त्यो पैसाको वितरण गर्ने जुन क्रिया छ नि, सहकारी ठगी होइन।
गगन थापालाई कुन रूपमा चिन्नुहुन्छ?
होइन, ऊ त बाख्राको विषय, त्यो विषय नै कुरा नगर्नुहोस् यार। बाख्रा चोर्ने, घडी चोर्ने, त्यो त तपाईँहरूले वाक्य नै निकाल्नुहुन्छ। रवि लामिछानेको विषयमा सबभन्दा पहिला जुन संसदीय समिति गठन भयो, त्यो संसदीय समिति गैर संवैधानिक हो भन्ने व्यक्ति म। रवि लामिछानेलाई जे जसरी जुन ढङ्गबाट चाहिँ नि समाप्त गर्ने, पोलिटिकल डिस्कोर्सलाई अन्त्य गर्ने जुन क्रिया छ, त्यो त यति अक्षम्य अपराध हो। त्यो अपराध त्यो जति आलोचना गरे पनि त्यसको अन्त्य हुँदैन। त्यो विषय नै के हो भन्नुहुन्छ भने अहिलेको गणतान्त्रिक शासन प्रणालीको एउटा नमुना हो।
त्यस्तो नाङ्गो नाच देखाउन पाइन्छ?
गणतन्त्रमा पाइन्छ। हेर्नुहोस् त यो दुर्दशा। सर्वोच्च अदालतले कहिले पनि पब्लिक जस्टिसलाई निषेध गर्दैन। सर्वोच्च अदालत के हो भने त्यसले पोलिटिकल विषयहरूमा पनि संविधान र कानुनबाट परीक्षण गर्छ क्या त्यो विषय। पोलिटिक्स भन्ने विषय चाहिँ कानुनको परिधिभित्रको विषयवस्तु हो। पोलिटिकल एक्टरहरूले गरेका क्रियाकलापहरूले संविधान र कानुनी भ्यालु राख्दछ, त्यसको पनि परीक्षण गर्ने भावनाले सर्वोच्च अदालत के हो भने पोलिटिकल कोर्ट हो भन्ने परिभाषा छ। संविधानको अन्तिम व्याख्या पनि गर्छ। संविधान कानुनको दस्तावेज मात्र होइन, राजनीतिक दस्तावेज पनि हो संविधान। त्यस कारणले यसलाई पोलिटिकल कोर्ट भनिएको। हामीले अवलम्बन गरेको शासकीय पद्धति र त्यो शासकीय पद्धतिभित्रका शासकहरूले निर्वाह गरेको भूमिकाको बारेमा प्रश्न खडा भएको छ र त्यो प्रश्नका विषयमा नागरिकले संविधान र कानुनले निर्दिष्ट गरेको चाहिँ जुन विधि छ, प्रक्रिया छ र प्रणाली छ, त्यो प्रणालीबाट चाहिँ आफ्नो विरोध गर्ने हक यही प्रणालीले पनि प्रदान गरेको छ क्या। राष्ट्र संस्थात्मक शासन प्रणालीका विषयमा संसदमा पनि छलफल गर्न पाइन्छ, सडकमा पनि छलफल गर्न पाइन्छ, तपाईँले र मैले पनि छलफल गर्न पाइन्छ। त्यो अपराधजन्य क्रिया होइन। गणतान्त्रिक शासन प्रणालीको संविधानले व्यवस्था गरेको
तर राजसंस्था पुनर्स्थापना गरौँ भन्ने जुन नारा सडकमा उत्रिएको छ जनताहरूबाट, त्यो नारा त आज संविधान विरोधी भनेर त सत्ताधारी शासकहरूले भनिरहेका छन्।
छ। होइन, त्यो होइन, त्यो विरोध हो। त्यस कारणले त्यसका पाइन्छ।
राजा ल्याउँ देश बचाउँ भनेर गणतन्त्रमा भन्न पाइन्छ?
विरोध कसरी गर्ने, विरोध कसरी गर्ने भन्ने एउटा मापदण्ड तोकेको छ। यो विषय केमा आएको थियो थाहा छ तपाईँलाई? राजा ज्ञानेन्द्रको भाषणमा आएको थियो, नागरिक स्वतन्त्रता अगाडि कुनै पनि वादको औचित्य छैन भन्ने हो। शासकीय योग्यता त्यो युगसँग परिचित भएको, समयसँग परिचित भएको, विकाससँग परिचित भएको, सुशासनसँग परिचित भएको व्यक्तिले व्यक्त गरेको अभिव्यक्तिले के भन्यो भन्नुहुन्छ भने अब वाद होइन, नागरिक स्वतन्त्रता नै सबैभन्दा सर्वोच्च हो भन्ने स्थापित भयो। व्यवस्था परिवर्तन गर्ने नैसर्गिक हक नागरिकले राख्दछन् भन्ने कुरा चाहिँ स्थापित गरेको छ। खड्गप्रसाद ओलीसँग शासकीय योग्यता र त्यो शासकीय पदस्थापनमा जुन बस्नु भएको छ, त्यो पदमा बसेको पदको मर्यादा कायम गर्ने क्षमता योग्यता पनि छैन। प्रधानमन्त्री पद भनेको के हो, कार्यकारिणी पद भनेको के हो, प्रधानमन्त्रीको भूमिका के हुन्छ, कर्तव्य के हुन्छ, अधिकार के हुन्छ भन्ने विषय खड्गप्रसाद ओलीलाई थाहा छैन। आवश्यकताले विचारको प्रवाह गर्छ क्या। कसै कहाँ हली बसेको थियो, कसै कहाँ गोठालो बसेको थियो, कसैलाई ज्यानको हत्या गरेको थियो, अदालतबाट त्यो विषय पुष्टि भएर जेल बसेको, त्यो पृष्ठभूमिले जसका कारिन्दाहरूले चाहिँ सरकारी जग्गा चाहिँ आफ्ना नाममा बनाएका छन्, गिरिबन्धुमा भ्रष्टाचारको प्रश्न खडा भएको छ, जसको विदेशी बैङ्कमा पैसा राख्यो भन्ने प्रश्न खडा भएको छ, कम्बोडिया काण्ड, त्यो त छानबिनको विषय हो नि, विषय हो।
कम्बोडिया काण्ड के यो सत्य हुन सक्छ? छानबिन कसले गर्ने?
राज्यका निकायले गर्ने। संसदीय व्यवस्थामा विश्वास राख्ने प्रत्येक व्यक्ति चाहिँ छानबिनको दायराभित्र रहन्छ। कानुनी दायित्वभन्दा नैतिक दायित्व माथि हुन्छ संसदीय व्यवस्थाका पदस्थापनमा बस्ने त्यसका इलिमेन्टहरूमा। खड्गप्रसाद ओलीले जब प्रश्न उठ्यो, प्रश्न उठेपछि उहाँले त्यो विषय छोड्नुपर्छ। अब त प्रधानमन्त्री भन्न पनि मिलेन, सुशासन आयोगको अध्यक्ष भन्नु पर्यो।
केपी ओली प्रधानमन्त्री होइन।
उहाँले नै होइन भनिसक्नु भयो नि, म सुशासन समितिको अध्यक्ष भन्नुभयो होइन उहाँले। त्यो पृष्ठभूमिलाई चाहिँ सतहमा ल्याउने काम नगर्नुहोस् क्या। त्यो चर्चा लायकको पृष्ठभूमि होइन क्या। जसले मुलुक र जनताको हितको पक्षमा जीवनमा एउटा क्रिया त गरेको छैन, त्यो मान्छेलाई सतहमा ल्याएर चर्चा परिचर्चाको विषय नै नबनाउनुहोस् क्या तपाईँ।
केपी ओली आजको चर्चाको विषय होइन प्रधानमन्त्री।
होइन नि, उहाँले आफैले सुशासन समितिको अध्यक्ष भयो भने होइन,
उहाँ त्यो कुर्सीमा बस्नुको औचित्य रह्यो?
होइन, त्यो त उहाँले नै पुष्टि गर्नुभएको विषय हो, हामीले कहाँ पुष्टि गरिरहेको छ। यो शासकीय योग्यता र क्षमता भएको व्यक्ति प्रधानमन्त्रीको पदमा बस्न नैतिक रूपमा संसदीय व्यवस्थामा उपयुक्त हुँदैन। आजका मितिसम्म सबैभन्दा बढी भ्रष्टाचार गर्ने व्यक्ति को तपाईँलाई थाहा छ? प्रभुराम शर्मा हो। तपाईँ महालेखाको प्रतिवेदन हेर्नुहोस् न एकचोटि। त्यो प्रतिवेदनमा प्रभुराम शर्मा प्रधान सेनापति भएका मितिबाट प्रधान सेनापतिको पद बुझाउने दिनसम्मको कल्याणकारी कोषको करिब 9 अरब रकमको हिसाब किताब छैन, कुन शीर्षकमा खर्च गर्यो भन्ने पनि छैन। यस्ता सयौं विषयहरू छन्। अहिले डिल्लीराम खनालले के भनेको छ भने प्रभुराम शर्माको नेपाली सेनामा प्रवेश गर्दा पेश गरेको नागरिकता नहेरिकन म मर्दैन भनेर काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको छ। हामी पर्छन्।
उहाँले नागरिकता देखाउनु पर्छ कि पर्दैन?
त्यो मुद्दाको प्रतिवेदक भनेको को हो भन्दाखेरि परदायित्वको सिद्धान्तका आधारमा प्रभुराम शर्मा हो। शेरबहादुर देउवाको क्यारेक्टर पछि भाउजू सवारी भएर हुनुभयो भन्ने भाष्य तयार गरियो।
राणाकरण हुनुभयो उहाँ त।
नितान्त व्यक्तिगत रूपमा भन्ने हो भने शेरबहादुर देउपा जतिको लिबरल क्यारेक्टर भएको नेपालमा अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा कोही पनि व्यक्ति छैन। भाउजूसँग जोडिएका भाष्यलाई बाहेक गरेर हेर्ने हो भने नेता भन्न लायकको व्यक्ति अर्को कोही पनि छैन। गणतान्त्रिक शासन व्यवस्थाको विकल्पका रूपमा राष्ट्र संस्थात्मक शासन प्रणाली हो भन्ने कुरालाई चाहिँ स्थापित गरेका छौँ। म पनि त्यसमा सहभागी छु। गणतन्त्रका उप प्रधानमन्त्रीहरूले राष्ट्र संस्थात्मक शासन प्रणाली भनेर हामी मिल्यौँ भनेर हात उठाएको चाहिँ देखेँ मैले। राष्ट्र संस्थात्मक शासन प्रणाली ल्याउन सक्दैनन् भन्ने पुष्टि हो त्यो। पञ्चायतको गोबरले र गणतन्त्रका उप प्रधानमन्त्री र शासकीय योग्यतामा सहायकहरूले राष्ट्र संस्थात्मक शासन प्रणाली ल्याउने हैसियत पनि राख्दैनन्, नैतिकता पनि राख्दैनन्, आचरणले पनि पुष्टि गर्दैन। मार्क्स बाहिरबाट लगाएको मात्रै हो कि कार्ल मार्क्सको अपराधतन्त्रको थ्योरी बोकेर बाहिरबाट चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणालीको मार्क्स मात्रै लगायो।
खोल ओढ्ने, मास्क लाउने
राजेन्द्र लिङ्देलजी कसको चाहिँ नै उप प्रधानमन्त्री हुनुहुन्थ्यो?
केपी ओलीको।
अनि जेल बसेपछि नेता भइन्छ भन्ने आयो। ए हामीलाई थुन न, हामी चाहिँ सामूहिक गिरफ्तारी दिन्छौँ भन्ने त्यो योग्यता, त्यो गोबरवादी चिन्तन, त्यो क्षमता, त्यो दरिद्रता व्यक्त गर्ने मान्छे चाहिँ नि मुख्य कसरी हुन्छ?
तिनकुनेमा सबैभन्दा ठुलो अपराधी दुर्गा प्रसाईलाई बनाइसके पछाडि राजेन्द्र लिङ्देन र कमल थापाले हात उठाएको भनेको हामीले दुर्गालाई जेल हाल्न सफल भयौँ, अब राजा ल्याउने दुर्गा प्रसाई हो भन्थे त्यसैलाई ठेगान लगायौँ भनेर उनीहरू एक ठाउँमा उभिएको हो भनेर पनि एक किसिमको विश्लेषण भयो सर।
होइन। दुर्गा प्रसाई शासकीय योग्यतामा अलिक फरक देखियो त्यो राजनीतिक शास्त्रको परिभाषा अनुसार।
यो मुद्दा उठ्नु मध्येको प्रमुख कारण एउटा पात्र दुर्गा प्रसाई हो नि, यो त मान्नुहुन्छ नि?
त्यो त तथ्य हो नि त, तथ्य त अस्वीकार गर्ने मिलेन नि। जुन चेतनामा दुर्गा प्रसाई हुनुहुन्थ्यो त्यो चेतनासँग नेपाली जनताका बीचमा त्यो यो विषयलाई चाहिँ के अरे प्रस्ताव गर्ने व्यक्ति चाहिँ दुर्गा प्रसाई हुन्।
आजको दिनमा गणतन्त्र कतिको मजबुत छ?
गणतन्त्रको जगै छैन। त्यस कारणले त कुरौटेहरू, भरियाहरू, दलालहरू हैसियतै बिर्सेर अहिले कराइराखेका, चिच्याइराखेका, म त मान्छेको रूपमा परिभाषित गर्न लायक छैन भन्ने योग्यताबाट प्रस्तुत भएको कारण भनेको त गणतन्त्रको जग छैन भन्ने पुष्टि होइन। यसको टेकै पनि छैन। राज्यको एउटा कार्यालयमा भ्रष्टाचार जन्य क्रिया हुँदैन है भनेर एकचोटि भनिदिए हुन्छ नि, त्यो कार्यालय दिउँ न, हामी पनि टेस्ट गर्न पाउँछौँ नि। अनि कहाँ रहेछ त जग, गणतन्त्रको जग? प्रधानमन्त्रीले ढाँट्छ नि यो मुलुकमा, रेल ल्याउने हेर्नुहोस् न, पछि के भन्यो, मैले तिम्रा घरबाट रेल ल्यायो भने कहाँ बस्छौ भन्ने। त्यो शासकीय योग्यताको जग के हुन्छ? त्यही धर्म प्रसाद ढकालको गर्दन होइन। अनि त्यसबाट मुलुक र मुलुकवासीका पक्षमा के हुन्छ? बाबुरामजीले अहिले भारत गएर जुन चर्चा परिचर्चा गर्नुभयो नि, दुर्भाग्यवश यो मुलुकले त्यस्तो प्रधानमन्त्री पाएको थियो मुलुकमा कुनै दिन, अब सायद त्यो अवसर प्राप्त हुँदैन होला, हुन्न भन्ने हामीले कामना गरौँ। त्यो आचरण र त्यो योग्यता, उहाँ यदि यो मुलुकको पूर्व प्रधानमन्त्री हो भने उहाँलाई लाज लाग्नुपर्ने हो। एउटा भारतको कुनै एजेन्सीका चाहिँ कुनै कर्मचारीसँग बसेर फोटो खिचेर सामाजिक सञ्जालमा प्रसारित गर्ने हैसियतका मान्छे घरको विषयमा ओली नै यो मुलुकको समस्या हो भनेर घरभन्दा बाहिरका व्यक्तिहरूसँग कुरा लगाउन जाने, कुरा चर्चा गर्न जाने भने त्यो योग्यता त मान्छेको चेतनाबाट त परिकल्पनै गर्न सक्छ। त्यो आचरण र त्यो योग्यता भए मान्छेलाई त रले एजेन्ट बनायो होला भन्ने पनि विश्वास लाग्दैन है मलाई। त्यो ढङ्गको बोली, तर यसको भूमिका चाहिँ रको जस्तो भूमिका हुन सक्छ, कुरा लाउने भूमिका, नारदीय भूमिका। आफ्नो मुलुकको प्रधानमन्त्रीको विषयमा विदेशमा गएर कुरा लाउने हैसियत राख्ने मान्छे तपाईँ हामीले चर्चा गर्न मिल्छ? यो राजनीतिक शास्त्रले एक्सेप्ट गर्छ? मेरो देशको प्रधानमन्त्रीका विरुद्धमा जनसागर उर्लेको राजाको समर्थनमा होइन भन्ने विषय जुन बोलेको जुन विषय छ नि, त्यस्तो निच, त्यस्तो घिनका विषयमा पनि चर्चा लागेको हुन्छ र भनेको। त्यस्ता बाबुरामहरू नजन्माउनका निमित्त अब राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यता अझ वृद्धि भएर गयो भन्ने त्यो तथ्यले चाहिँ पुष्टि गर्छ। बाबुरामजीको जुन योग्यता, जुन एउटा चाहिँ नि भाष्य बाबुरामप्रति एउटा जुन भाष्य तयार गरेको छ नि, त्यो भाष्य मुताबिकै बाबुरामजी हुनुहुन्छ भन्ने मलाई चाहिँ लागिराखेको थियो। क्या संजोगवश म त्यहाँबाट के प्रश्न हुन अवसर प्राप्त गरेँ भने बाबुरामजीको योग्यता भनेको कस्तो रहेछ भन्नुहुन्छ भने एउटा घरको कुरा लिएर अर्का घर लाउने, अर्का घरको कुरा लिएर अर्कातिर लाउने भरिया योग्यता, एउटा हली योग्यता, एउटा कमारो योग्यता, एकाडेमिक सर्टिफिकेटलाई र उहाँका विषयमा तयार गरेका भाष्यलाई सम्बोधन गर्ने उहाँको कुनै पनि आचरण, व्यवहार, क्षमता, योग्यता, शैक्षिक मापदण्ड चाहिँ मैले भेटिनँ। यद्यपि मैले उहाँलाई के भने भने उहाँकै विषयमा पनि प्रष्ट ढङ्गबाट चाहिँ उहाँको व्यक्तिगत चरित्रका विषयमा, उहाँको योग्यताका विषयमा, उहाँहरूले गरेका विगतको 10 वर्षको आतङ्कवादी धनयुद्धको गणतन्त्रका विषयमा, उहाँले भारतमा बसेर तेल धनयुद्ध थियो, त्यसको धनवाद हो।
त्यो जनयुद्ध थिएन, धनयुद्ध थियो।
यिनीहरू त वामपन्थी होइनन् नि, तपाईँले यो कुरा विचार गरिराख्नुहोस्, यिनीहरू त वामपन्थी हुन्, वामपन्थी हुन्, यिनीहरू वामपन्थी हुन्, यिनी पेटे प्रणालीका कलोवादी हुन्।
ए वामपन्थी होइन, दाम।
मैले त्यस कारणले भनेको हुँ। बाबुरामजीले अहिले भारत गएर जुन चर्चा परिचर्चा गर्नुभयो नि, दुर्भाग्यवश यो मुलुकले त्यस्तो प्रधानमन्त्री पाएको थियो मुलुकमा कुनै दिन, अब सायद त्यो अवसर प्राप्त हुँदैन होला, हुन्न भन्ने हामीले कामना गरौँ। त्यो आचरण र त्यो योग्यता, उहाँ यदि यो मुलुकको पूर्व प्रधानमन्त्री हो भने उहाँलाई लाज लाग्नुपर्ने हो। एउटा भारतको कुनै एजेन्सीका चाहिँ कुनै कर्मचारीसँग बसेर फोटो खिचेर सामाजिक सञ्जालमा प्रसारित गर्ने हैसियतका मान्छे घरको विषयमा ओली नै यो मुलुकको समस्या हो भनेर घरभन्दा बाहिरका व्यक्तिहरूसँग कुरा लगाउन जाने, कुरा चर्चा गर्न जाने भने त्यो योग्यता त मान्छेको चेतनाबाट त परिकल्पनै गर्न सकिन्छ।
जो भारतका रञ्जित रेहरू जस्ता व्यक्तिहरूले टेलिभिजन अन्तर्वार्तामै आएर भने कि नेपालको जनयुद्ध, नेपालमा माओवादी आतङ्क चाहिँ हामीले गराएका हौँ, हामीले गल्ती गरेछौँ भनेर आज उनीहरू जस्ता रञ्जित रे जस्ता व्यक्तिहरूले आएर टेलिभिजनमा भनिरहेको अवस्था छ।
होइन, त्यो त मलाई त्यो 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 आचरण र त्यो योग्यता भए मान्छेलाई त रले एजेन्ट बनायो होला भन्ने पनि विश्वास लाग्दैन है मलाई। त्यो रले चाहिँ त्यस्तो गाँसे भतुवा हली कमारो त्यस्तो हैसियतको, त्यो आचरणको, त्यो विवेकको, अनि त्यो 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 ढङ्गको बोली, त्यो स्तरको चाहिँ नि योग्यतालाई चाहिँ कहाँ रले एजेन्ट बनाउँछ होला? यता त त्यो तलतिर के अरे त्यो रका एजेन्टहरूको जुनै कामसाम गर्ने, यसो कुरा सुरा लाउने, यो मालिक ठिक छैन, यो मालिक ठिक छ भन्ने त्यो लेभलको मान्छेलाई रले एजेन्ट बनायो होला भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। तर यसको भूमिका चाहिँ रको जस्तो भूमिका हुनसक्छ, कुरा लाउने भूमिका, नारदीय भूमिका चाहिँ त्यो चाहिँ हुनसक्छ।
अब कुन आधारमा अहिलेका सत्ताधारीहरूलाई उनले श्री तीन भने?
अनि होइन, उसले यसो यसो त्यो आचरण छ नि, त्यो हरकत छ नि, त्यो हरकतले केपी ओलीजीको हजारौँ गुण उसका नराम्रो छ। केपी ओलीलाई पनि म राम्रो भनेर चर्चा गर्दैन, तर केपी ओलीले म एज अ कानुनको विद्यार्थी भएको कारणले केपी ओलीको एउटा विषयलाई चाहिँ म जहिले पनि सम्मान गर्छु क्या। जस्तो लिपुलेक, लिम्पियाधुरा र कालापानीका विषयमा केपी ओलीले जुन प्रश्न खडा गरेको छ त्यो राष्ट्रहितमा छ क्या। त्यस कारणले के हुन्छ भन्नुहुन्छ, क्रियाका आधारमा कसैको चाहिँ चर्चा परिचर्चाको सान्दर्भिकता राख्दछ। यद्यपि केपी ओलीसँग मेरा सयौँ विषयमा मेरा विमति छ, केपी ओलीका योग्यताका विषयमा, क्षमताका विषयमा, उहाँको शासकीय दक्षताका विषयमा पर्याप्त प्रश्नहरू छन्। तर यति प्रश्न हुँदाहुँदै पनि केपी ओलीले जुन कालापानी, लिम्पियाधुरा र लिपुलेकका बारेमा जुन प्रश्न खडा गरेका हुन्, त्यो विषय उहाँको चाहिँ उहाँका लागि म as a citizen of this स्टेटको चाहिँ म सधैँ कृतज्ञ छु क्या, कृतज्ञ छु। अब बाबुरामजीको चाहिँ बाबुरामजीले देशका निमित्त गरेको एउटा क्रिया पनि उदाहरण लायक छैन। जस्तो उसको विषयमा चाहिँ तपाईँको चाहिँ नि के अरे उसका विषयमा तपाईँको चाहिँ नि के अरे संसदमा राजेन्द्र लिङ्देनले त्यस्तो गम्भीर प्रश्न उठाए नि, उहाँले चाइनाबाट ल्याएको हवाई जहाजका विषयमा प्रश्न उठाए नि, त्यो आचरण भएको मान्छे, त्यो योग्यता भएको मान्छे, त्यो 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 प्लेन त्यो हवाई जहाज किन खरिद गर्ने विषयमा हामीले ल्यायौँ भन्ने विषयमा जुन राजेन्द्र लिङ्देनले त्योबाट त बाबुराम को भन्ने कुरा त प्रष्ट सबै चिनिहाल्यो, सबै आम नेपाली जनताले त्यसको चाहिँ परिचय प्राप्त गरिसकेका छन् नि, त्यो पनि चर्चा लायक हुन्छ र
त्यसो भए अहिलेको अवस्थालाई उनले मैले ठ्याक्क त्यही भने नि तपाईँलाई, मैले श्री तीनको संज्ञा दिनुपर्ने आधार के हो? श्री तीन अहिलेका शासकहरू श्री तीन हुन्?
होइन? कसैको गुलामी गरेको होला, कसैको चाकडी गरेको, कसैको भतुवाई गरेको होला, कसैको चाहिँ नि हलिगोठालोको भूमिका निर्वाह गरेको होला, त्यति मात्रै हो। उसले के बोल्यो भन्ने विषय नै चर्चा गर्नु हुँदैन क्या तपाईँ हामीले।
यो चर्चाको विषय नै होइन।
किन त्यो कसले तपाईँले मुखको विषयमा कार्बन डाइअक्साइड फालेको विषयमा पनि कसैले कुरा गर्छ? त्यो त चर्चा योग्य विषय होइन क्या।
ए बाबुराम भट्टराई
तपाईँ बाबुराम भट्टराई हाम्रो डिस्कोर्समा आउने योग्यतै राख्दैन, क्षमतै राख्दैन क्या, त्यो दक्षतै राख्दैन। तपाईँले आफ्नो मुलुकको प्रधानमन्त्रीको विषयमा विदेशमा गएर कुरा लाउने हैसियत राख्ने मान्छे तपाईँ हामीले चर्चा गर्न मिल्छ? यो राजनीतिक शास्त्रले एक्सेप्ट गर्छ? तपाईँ हामीले बुझेको, पढेको, लेखेको, जानेको अनि टेलिभिजनमा हेरेका ती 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 योग्यता क्षमताले एउटाले गएर के गर्यो भन्नुहुन्छ भने के अरे मेरो देशको प्रधानमन्त्रीका विरुद्धमा त्यो जनसागर उर्लेको राजाको समर्थनमा होइन भन्ने विषय जुन बोलेको जुन विषय छ नि सामाजिक सञ्जाल, त्यो विषय पनि चर्चा, त्यस्तो निच त्यस्तो घिनका विषयमा पनि चर्चा गर्नु चर्चा लायक हुन्छ र भनेको
जस्तो तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी ओलीको कुरा गर्नुभयो, प्रधानमन्त्री केपी ओलीले भन्नुभयो कि हिजो मात्रै आज राजावादीहरूको माहौल यत्तिको अलिअलि हुँदा त यिनीहरूको यो अभिगत छ, या प्रहरीलाई नै मार्ने या घेरै मिचेर जान खोज्ने अभिगत देखाउँछन् भने भोलि यिनीहरूको हातमा सत्ता आयो भने त यिनीहरूले कसैलाई बाँकी छोड्दैनन् भन्ने किसिमको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभयो।
होइन।
भनेको त्रसित भएको अवस्था हो यो।
यसो के हो होइन, खड्गप्रसाद ओलीसँग शासकीय योग्यता र त्यो शासकीय पदोस्थापनमा जुन बस्नु भएको छ त्यो पदमा बसेको पदको मर्यादा कायम गर्ने क्षमता योग्यता पनि छैन उहाँको आगोमा पनि छैन, त्यो पनि योग्यता छैन।
ए केपी ओलीसँग योग्यता छैन।
शासक प्रधानमन्त्री पद भनेको के हो, कार्यकारिणी पद भनेको के हो, मुलुकको चाहिँ नि के अरे प्रधानमन्त्रीको भूमिका के हुन्छ, कर्तव्य के हुन्छ, अधिकार के हुन्छ भन्ने विषय खड्गप्रसाद ओलीलाई थाहा छैन। र दुर्भाग्यवश हामी कहाँ के भयो भन्नुहुन्छ भने यसको कारण के हो भन्नुहुन्छ भने उहाँको पृष्ठभूमिले नै अहिले जो उहाँ बोलिरहनु भएको छ त्योले उहाँको पृष्ठभूमिले पुष्टि गर्छ, पृष्ठभूमिले पुष्टि गर्छ। जस्तो आवश्यकताले चाहिँ नि पृष्ठभूमि के अरे आवश्यकताले विचारको प्रवाह गर्छ क्या। यता सुन, त्यो विषय चाहिँ के भने आवश्यकता, जस्तो कसै कहाँ हली बसेको थियो, कसै कहाँ गोठालो बसेको थियो, कसैलाई ज्यानको हत्या गरेको थियो, ज्यान मार्ने हत्या गरेको थियो, अदालतबाट त्यो विषय पुष्टि भएर जेल बसेको इतिहास, त्यो पृष्ठभूमिले र त्यस्तै पृष्ठभूमि भएका व्यक्तिहरूले जसका कार्यकालमा चाहिँ के अरे जसका कारिन्दाहरूले चाहिँ सरकारी जग्गा चाहिँ आफ्ना नाममा बनाएका छन्, जसका कार्यकर्ता जसले गिरिबन्धुमा त्यत्रो चाहिँ के अरे भ्रष्टाचारको प्रश्न खडा भएको छ, जसको विदेशी बैङ्कमा पैसा राख्यो भन्ने त्यो प्रश्न खडा भएको छ, जसले चाहिँ के अरे तपाईँको चाहिँ विभिन्न काण्डहरू गरेका छन्
के लाग्छ 32 अर्ब खर्बको जुन कुरा छ कम्बोडिया काण्ड, के यो सत्य हुन सक्छ?
कम्बोडिया काण्ड, त्यो होइन, त्यो त छानबिनको विषय हो नि, छानबिनको विषय हो त्यो त कसले राज्यका निकायले गर्ने उहाँले आफैले गर्नुपर्छ।
छानबिन कसले गर्ने? अहिले
त्यो विषय गर्ने भनेको ममाथि प्रश्न खडा गर्यो, मैले त्यस कारणले बारम्बार भनेको छु नि, संसदीय व्यवस्थाका पदाधिकारी अथवा राजनीतिक नेतृत्व अथवा चाहिँ नि के अरे संसदीय व्यवस्थामा विश्वास राख्ने प्रत्येक व्यक्ति चाहिँ छानबिनको चाहिँ के अरे छानबिनको दायराभित्र रहन्छ हुन्छ।
तर डाक्टर साहब तपाईँले त यस्तो कुरा गर्नुभयो कि प्रत्येक भ्रष्टाचारले म म भन भन्ने जस्तो कुरा गर्नुभयो।
अनि हो गरेको थियो होइन, हामीले त यो यस्तो किसिमको व्यवस्था अवलम्बन गऱ्यौँ जो व्यवस्थामा के अरे कानुनी दायित्वभन्दा नैतिक दायित्व माथि हुन्छ क्या। त्यस कारण त भनियो त political morality and political reality rather than legal liability. कानुनी दायित्वभन्दा नैतिक दायित्व माथि हुन्छ संसदीय व्यवस्थाका पदस्थापनमा बस्ने, तर त्यसका इलिमेन्टहरूमा खड्गप्रसाद ओलीले जब प्रश्न उठ्यो, प्रश्न उठेपछि उहाँले त्यो विषय छोड्नुपर्छ। अहिले त केमा झर्नु भएको छ भने अब त प्रधानमन्त्री भन्न पनि मिलेन। किन मिलेन भने सुशासन आयोगको अध्यक्ष भन्नु पर्यो। सुशासन आयोगको अध्यक्षज्यूले अब प्रधानमन्त्री होइन नि, उहाँले नै होइन भनिसक्नु भयो नि।
ए केपी ओली प्रधानमन्त्री होइन?
म सुशासन समितिको अध्यक्ष भन्नुभयो होइन उहाँले, अझ क्याबिनेटको निर्णयबाट गठित भएको क्या सुशासन समितिको अध्यक्ष उहाँले सुशासन। त्यस कारणले त्यो पृष्ठभूमिमा रहेका मान्छेहरू छन् नि, हामीले एउटा के गरौँ भने तपाईँहरू जस्तो एकदम जुझारु कर्तव्यनिष्ठ, जो कर्तव्यनिष्ठ अध्ययनशील व्यक्तिहरू हुनुहुन्छ नि तपाईँहरूले एउटा डिस्कोर्स सुरु गर्नुहोस् क्या। त्यो पृष्ठभूमिलाई चाहिँ सतहमा ल्याउने काम नगर्नुहोस् क्या। त्यो चर्चा लायकको पृष्ठभूमि होइन क्या, पृष्ठभूमि होइन। हेर्नुहोस्, त्यो जसले मुलुक र जनताको हितको पक्षमा जीवनमा एउटा क्रिया त गरेको छैन, एउटा क्रिया त गरेको छैन, त्यो मान्छेलाई सतहमा ल्याएर चर्चा परिचर्चाको विषय नै नबनाउनुहोस् क्या तपाईँहरूले।
ए केपी ओली आजको चर्चाको विषय होइन प्रधानमन्त्री।
होइन नि, आजको विषय उहाँले आफैले सुशासन समितिको अध्यक्ष भयो भने होइन, अनि त्यो के चर्चा? प्रधानमन्त्रीले म त प्रधानमन्त्री होइन है, मसँग कार्यकारिणी अधिकार प्राप्त के अरे म कार्यकारिणी प्रधानमन्त्री होइन है, तर म के हुँ त भन्दा सुशासन समितिको अध्यक्ष हुँ भन्ने व्यक्तिको तपाईँ चर्चा गर्नु भएको छ। त्यो योग्यताको चर्चा गर्यो भने यो समयलाई चाहिँ मिट गर्छ है गर्दैन, यो युगलाई मिट गर्छ है गर्दैन, यो योग्यतालाई मिट गर्छ है गर्दैन। हो, त्यो विषय चाहिँ हामीले चर्चा लायक गर्नुपर्छ क्या।
यदि जनताले चर्चा गर्न लायक छैन भने, तपाईँ जस्तो बुद्धिजीवीले चर्चा गर्न लायक छैन भने उहाँ त्यो कुर्सीमा बस्नुको औचित्य रह्यो?
होइन, त्यो त उहाँले नै पुष्टि गर्नुभएको विषय हो, हामीले कहाँ पुष्टि गरिरहेको छ? म प्रधानमन्त्री होइन, सुशासन समितिको अध्यक्ष हुँ भनेर उहाँले नै क्याबिनेटबाट निर्णय गराएपछि मैले कसरी उहाँलाई के अरे प्रधानमन्त्रीको विषयका मैले त बारम्बार भनिराखेको छु, बारम्बार यो शासकीय योग्यता र क्षमता भएको व्यक्ति प्रधानमन्त्रीको पदमा बस्न नैतिक रूपमा संसदीय व्यवस्थामा उपयुक्त हुँदैन।
यो त एउटा पाटोको विषय भयो।
त्यस कारणले आज मुलुक यो गतिमा पुगेको
जस्तो रेशम चौधरीको एउटा प्रकरण आयो, बिचमा झ्वाट्ट आयो, स्वाट्ट सेलायो, तपाईँले यसलाई कुन रूपमा हेर्नु भएको छ?
होइन। यो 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 यही शासन प्रणालीभित्रको, यही शासन प्रणालीभित्रको एउटा उदाहरण हो, एउटा नमुना हो।
एउटा नमुना हो।
सर्वोच्च अदालत court of finality, court of philosophy, court of final judicature, court of philosophy, political court. हेर्नुहोस् त स्तर।
सर्वोच्च अदालत आज सर्वोच्च अदालत भन्न लायक रह्यो त्यसो भए?
एकचोटि यसो गर्नुहोस् न, म तपाईँलाई चाहिँ अनुरोध गर्छु, प्रत्येक दिन चाहिँ 10-11 बजेतिर पेशी लिस्ट आउँछ, अनि पेशी बेलुकी 4-5 बजेतिर एकचोटि फेरि त्यो पेशी लिस्ट हेर्नुहोस्, कुन न्यायाधीशका सबैभन्दा बढी मुद्दा हटेका छन्, एक हप्तासम्म विचार गर्नुहोस्, एउटा रेकर्ड राख्नुहोस् न। त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ यो व्यवस्थाको न्यायालय
ती रेकर्डहरूलाई तपाईँ जस्ता कानुनका विद्यार्थीहरूले किन एक्सपोज गर्न सक्नुहुन्न?
कसले? मैले भने त तपाईँ गर्नुहोस् भने त, तपाईँले गर्नुहोस् भने नि त, मैले त हेरिराखेको छु, भोगिराखेको छु। हेर्नुहोस्, सर्वोच्च अदालतले कहिले पनि, अरू अदालतले गर्न सक्छन् त्यो कुरा, कहिले पनि पब्लिक जस्टिसलाई निषेध गर्दैन, पब्लिक जस्टिसलाई निषेध गर्दैन। तपाईँले प्रत्येक चाहिँ सार्वजनिक नागरिकहरूले लिएको पब्लिक जस्टिसलाई सर्वोच्च अदालतले दरपिट गरेको र सर्वोच्च अदालतले चाहिँ के अरे त्यो दरपिटलाई सदर गरेको एकचोटि काउन्ट गर्नुहोस् न। हामी कहाँ छौँ? हामी कहाँ छौँ?
त्यसो भए ठ्याक्क भनिदिनुहोस्, अस्तिको जुन घटना घट्यो या रेशम सुन्नुहोस् न, रेशम चौधरीलाई पक्राउ गर्नु र 5 घन्टा पनि हिरासतमा राख्न नसक्नु, त्यो नियत हो कि नियति हो सरकारको?
Where we are? हेर्नु, त्यसो होइन, यसो सरकारको होइन, त्यो विषयलाई, सबै विषयलाई सरकारका विषयमा लिएर जोड्ने विषय पनि त्यति उपयुक्त होइन।
तर पछि समर्थन फिर्ता गर्छौँ भनिसके पछाडि चाहिँ सरकार थर्कमान भयो बजेटको बेलामा, अब समर्थन फिर्ता गरिदिनु बजेट नबन्ने भयो, प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने भयो भन्ने किसिमको यावत चर्चा चले नि।
तर सुन्नुहोस्, त्यसले होइन, त्यो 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 होइन, जुडिसियरी सरकारले गर्ने क्रिया र जुडिसियरीले गर्ने क्रियालाई एउटै ठाउँमा हेरेर हेर्न मिल्दैन। जुडिसियरी भनेको के हो भने राजनीतिक क्रियाकलापलाई चाहिँ अराजनीतिक व्यक्तिबाट चाहिँ परीक्षण गर्ने विषय हो। हेर्नुहोस् है, यो शक्ति पृथकीकरणको सिद्धान्त मुताबिक राजनीतिक व्यक्तिहरूले, राजनीतिक प्रणालीले, राजनीतिक व्यवस्थाले गरेको विषयलाई चाहिँ अराजनीतिक संस्थाबाट, अराजनीतिक प्रकृतिबाट, अराजनीतिक व्यक्तिहरूबाट परीक्षण गर्ने विषय हो क्या। त्यस कारणले यसले के मापन गर्छ भन्नुहुन्छ भने जुन अस्ति इन टोटालिटीमा मैले यति मात्रै अहिले भने, डेप्थमा बुझेर म फेरि तपाईँलाई थप चर्चा परिचर्चा गरौँला। तर यो के हो भन्नुहुन्छ भने यो एज अ होल टोटालिटीमा गणतान्त्रिक शासन व्यवस्थाको एउटा राम्रो न्यायपालिकाले गरेको जुन क्रिया छ त्यो राम्रो उदाहरण हो। यो गणतन्त्रमा यस्तो न्यायपालिका हुन्छ र न्यायपालिकीय हरकत यस्ता हुन्छन् भने त्यो एउटा चिठी कसले सार्वजनिक गरेको थियो, त्यो अलि माथिल्लो तहको व्यक्तिले हस्ताक्षर, त्यसमा चाहिँ लेखिएका शब्दहरू कतिवटा थिए, ती लेखिएका शब्दहरूभन्दा बढी शब्द चाहिँ के अरे हाम्रो चाहिँ नि वर्णमालाका आधारमा चाहिँ वर्णमालाका 12 खरीका आधारमा पनि त्रुटिपूर्ण थियो। हेर्नुहोस् त यो दुर्दशा। त्यस कारणले त्यो योग्यता, मैले बारम्बार एउटा शब्द प्रयोग गर्ने के गर्छु भन्नुहुन्छ भने शासकीय योग्यता भन्ने जुन शब्द प्रयोग गरेको छु नि, हो त्यो शासकीय योग्यता भनेको चाहिँ नि त्यो कर्मचारीको हकमा पनि लागू हुन्छ क्या। कर्मचारी जनताको हकमा पनि त्यो योग्यता लागू हुन्छ। सार्वभौम सत्ताको योग्यता भनेको चाहिँ के हो भन्नुहुन्छ भने मासु भात नखाएर भोट दिने पनि हो क्या, हो क्या। त्यस कारणले हामी यो यस्तो किसिमको शासकीय योग्यता र सार्वभौम सत्ताको योग्यतामा छौँ। र यो त्यो योग्यता भनेको कहिलेको हो भन्नुहुन्छ भने मान्छे फिरन्ते कालको योग्यतामा हामी अहिले ग्रसित छौँ क्या, ग्रसित छौँ। जस्तो म तपाईँले उदाहरणको रूपमा भन्छु, एकचोटि के भएछ भन्नुहुन्छ भने अहिलेको प्रतिनिधि सभाको सुशासन समितिमा चाहिँ नि एकजना प्रेमसाई भन्ने व्यक्ति जानुभएछ, सेनाको जर्नल, रामहरि खतिवडा त्यहाँ सुशासन समितिको अध्यक्ष रहेछन्। अब त्यो उनको पृष्ठभूमिको बारेमा चर्चा नगरौँ हामी धेरै, यो आम मान्छेले चाहिँ त्यो विषय चर्चा। उनले के भनेका रहेछन् भने प्रभुराम शर्माको र मेरो नागरिकता सँगै राखेर चेक गराइ पाउनु भन्ने निवेदन दिएका, त्यो निवेदन पनि दर्ता गरेनछ त्यसले। अब त्यो व्यक्ति सुशासन समितिको अध्यक्ष छ। हेर्नुहोस् है, मेरो नागरिकता, उनको माग के थियो भने मेरो नागरिकता, म प्रेम साईको नागरिकता र प्रभुराम शर्माको नागरिकता सँगै ल्याएर एकचोटि परीक्षण गराइ पाउनु भन्ने निवेदन त्यो दर्ता गरेको अवस्था रहेछ। भनेपछि मुलुक कहाँ छ? मुलुक कहाँ छ?
आज
हामी अझ फेरि अर्को एउटा विषय पनि तपाईँलाई मैले जानकारी गरौँ। हामी अहिले खड्गप्रसाद ओलीको चर्चा गर्छौँ। आजका मितिसम्म सबैभन्दा बढी भ्रष्टाचार गर्ने व्यक्ति को तपाईँलाई थाहा छ?
हो
प्रभुराम शर्मा हो। तपाईँ महालेखाको प्रतिवेदन हेर्नुहोस् न एकचोटि, महालेखाको प्रतिवेदन हेर्नुहोस्। त्यो प्रतिवेदनमा प्रभुराम शर्मा प्रधान सेनापति भएका मितिबाट प्रभुराम शर्माले प्रधान सेनापतिको पद बुझाउने दिनसम्मको कल्याणकारी कोषको करिब 9 अरब रकमको हिसाब किताब छैन। कुनै कुन शीर्षकमा खर्च गर्यो भन्ने पनि छैन। म तपाईँलाई चाहिन्छ, म फेरि अर्कोचोटि अवसर प्राप्त।
नेपाली सेनाको प्रमुखले अरबौंको भ्रष्टाचार
9 अरब रकम एक्लै, इन्डिभिजुअल एक्लै।
एक्लै, कसैलाई सामेल नगरिकन।
त्यो महालेखाको प्रतिवेदन हेर्नुहोस् न, महालेखाको प्रतिवेदन हेर्नुहोस्। 1 2 2 चाइनाबाट खरिद गरेको एपिसी कुन प्रयोजनका लागि कहाँ कुन प्रयोजनका लागि ल्याएको थियो, त्यो अहिले त्यो एपिसीको हैसियत र एपिसी अहिले कहाँ छ?
2, 3 कोभिड पछाडिको होल्डिङ सेन्टरको अवस्था 2 अरब 16 लाखको हैसियत कहाँ छ अहिले? हामीले कहिलेकाहीँ चर्चा गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने के हुन्छ अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने अर्को विषय चाहिँ के छ, यस्ता सयौँ विषयहरू छन्, सयौँ विषय छ त्यो उसले गरेका। म तपाईँलाई अवसर प्राप्त गर्यो भने हामीले एउटा किताब तयार गरेका छौँ प्रमाणहरूको सङ्कलनका विषयमा। उसको दिल्लीराम खनालको विषय, दिल्लीराम खनाललाई उसले जेलमा हाल्यो परशुराम शर्माले, के अरे पदस्थापनमा रहेका कारणले हाल्यो होइन पदस्थापन। अहिले दिल्लीराम खनालले के भनेको छ भने परशुराम शर्माको नेपाली सेनामा प्रवेश गर्दा पेश गरेको नागरिकता नहेरिकन म मर्दैन भनेर काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको छ।
हो त्यो अब उहाँले नागरिकता देखाउनु पर्छ कि पर्दैन?
हो हामीले के गर्ने, हामी पर्छ नि त्यो त
सर्वोच्चले त नागरिकता लिएर आऊ भन्यो, ए जिल्ला अदालतले भन्यो।
कोही सर्वोच्चले होइन, जिल्ला अदालतले प्रतिवेदकलाई बुझ्ने भनेको छ, प्रतिवेदकलाई बुझ्ने भन्ने रहेछ। त्यो कस्तो प्रकृतिको मुद्दा हो भने परदायित्वको सिद्धान्तका आधारमा चलेको मुद्दा हो। जस्तो परशुरामले कसैले आदेश दियो, त्यो आदेशका भरमा उसले पत्राचार गरेर मुद्दाको उठान भएको अवस्था छ, उठान भएको। त्यस कारणले त्यो मुद्दाको प्रतिवेदक भनेको को हो भन्दाखेरि परदायित्वको सिद्धान्तका आधारमा परशुराम शर्मा हो र देव सुवेदी उसैको समितिको पनि चर्चा गरेको छ। उनी पनि नेपाली सेनाका उपरथी, पूर्व उपरथी हुन्। फर्चुनेटली मैले उहाँको सबै त्यो नागरिकताको विवरण मैले हेर्ने अवसर प्राप्त गरेको छु। हामीले कहिले भन्दाखेरि के भन्छ भने पोलिटिसियन, यो मुलुकमा पोलिटिसियन मात्रै होइन, म बाबुराम भट्टराई होइन, म तिनटालाई सिर्तेन महाराज हेर्नु भन्दिनँ। अझ व्यक्तिगत रूपमा तपाईँ भन्नुहुन्छ भने शेरबहादुर देउबाको क्यारेक्टर पछि भाउजू सवारी भएर उहाँलाई जुन भाउजूको सँग जोडिएर जुन भाष्य तयार गरियो शेरबहादुर देउबाको हुनुभयो भन्ने भाष्य तयार गरियो, तर नितान्त व्यक्तिगत रूपमा भन्ने हो भने शेरबहादुर देउबा जतिको लिबरल क्यारेक्टर भएको नेपालमा अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा कोही पनि व्यक्ति छैन।
राणाकरण हुनुभयो उहाँ त।
उहाँ यो संसदीय व्यवस्थाको चरित्रसँग मिलान गर्ने, भाउजूलाई बाहेक गरेर है, फेरि भाउजूसँग जोडिएका भाष्यलाई बाहेक गरेर हेर्ने हो भने शेरबहादुर देउबा जतिको लिबरल क्यारेक्टर भएको चाहिँ पोलिटिकल पार्टीको चाहिँ एउटा नेता भन्न लायकको व्यक्ति अर्को कोही पनि छैन।
तर पत्नी,
पछि भाउजू जोडी बक्स्यो पनि त्यति मात्रै भने त्यहाँ अरू चर्चा गरे। पछि भाउजू जोडी बक्स्यो, भाउजूको भूमिका त्यहाँ स्थापित भयो, भाउजूसँग जोडेर जुन भाष्यहरू तयार भए त्यो विषयका सन्दर्भमा उहाँले नै त्यसको विषयमा चर्चा परिचर्चा गर्नु होला, त्यो विषय मलाई चर्चाको विषय भएन। तर as a political के अरे वर्कर, मैले पोलिटिकल नेता होइन, त्यो शासकीय योग्यताले पोलिटिकल नेताको हैसियत गेन गर्दैन। एउटा राजनीतिक कार्यकर्ताको हैसियतले शेरबहादुर देउबाको चाहिँ जुन एउटा उदार क्यारेक्टर छ, लिबरल क्यारेक्टर छ, त्यो लिबरल क्यारेक्टर यो संसदीय व्यवस्थाको चाहिँ उदार क्यारेक्टरसँग मिल्न खोज्छ। मैले यो मात्र निवेदन गरेको। भाउजू जोडी बक्सेपछिको क्रियाको विषयमा उहाँले नै त्यो विषयमा चर्चा गर्नु होला, परिचर्चा गर्नु होला।
तर नेपाली काङ्ग्रेस आज श्रीमतीको लागि नेपाली काङ्ग्रेसको जुन मान मर्यादा र जुन स्वाभिमान भनिएको थियो त्यसलाई तिलाञ्जली दिन त शेरबहादुर देउवा पछाडि पर्नु भएन।
होइन, मैले त्यसमा भने नि भाउजू जोडी बक्स्यो भन्ने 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 एउटा यति वाक्य नै पर्याप्त छ। उहाँले के के गर्नुभयो, कसो कसो गर्नुभयो, भाउजूसँग जोडिने के के भाष्यहरू तयार भए अथवा सत्य पनि हुन सक्छन्, जस्तो चाहिँ अहिले त्यो त के मानव तस्करको प्रश्न जुन नक्कली भुटानी शरणार्थी बनाउने क्रिया छ, यी क्रिया लगायतका सबै क्रियाहरू जीवितै छन्। त्यो मैले त्यसलाई अन्डरमाइन गर्ने त्यो होइन भन्ने त्यो तर्क गरेको होइन। एज अ व्यक्ति राजनीतिक कार्यकर्ताको हैसियतले शेरबहादुर देउबा चाहिँ को चाहिँ एउटा कहिलेकाहीँ नाम लिन लायकका व्यक्तिको मध्येमा चाहिँ उनी एकजना हुन् भन्ने सन्दर्भ मात्रै हो मेरो चाहिँ। हेर्नुहोस् है, त्यस कारणले
तर केपी ओलीलाई प्रधानमन्त्री खाइदे भाउजू जगाइदे भन्ने जुन व्यक्तिलाई तपाईँले भन्नुहुन्छ लिबरल क्यारेक्टर भएको व्यक्ति हो भनेर,
होइन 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 मैले त्यो भाउजू जोडी बक्सेका प्रसङ्ग छन् नि जे जति ती चर्चायोग्य छैन।
आज मुलुक अस्थिरतामा धकेलिनुको एउटा प्रमुख कारण शेरबहादुर देउवा होइन?
होइन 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 सुन्नुहोस्, भाउजू जोडी बक्सेका क्रियाहरू समानुपातिक सांसद बनाउने, निर्वाचनमा लडाउने, अनि नक्कली भुटानी शरणार्थीहरूको चाहिँ आउने, यी सबै प्रकरणमा भाउजू जोडी बक्सेको छ। त्यस कारणले मैले भाउजू बक्सेको छ, त्यस कारणले भाउजू जोडी बक्सेको छ।
ए बक्सेको छ।
त्यो बक्सेको विषयमा भाउजू जोडी बक्सेको विषय चर्चा योग्य होइन। मैले as a political worker, as a व्यक्ति, एज अ मान्छे, एज अ मानिस जुन नाक छ, मुख छ, हातखुट्टा छन्, बोली व्यापार छ, आचरण छ, हो एज अ व्यक्तिकै मात्रैका हिसाबमा भन्ने हो भने कहिलेकाहीँ चर्चा गर्न लायक व्यक्तिहरू चाहिँ मध्येमा शेरबहादुर देउबा एउटा हुन्।
जस्तो गिरिजाप्रसाद कोइरालाहरू काउन्टमा आउँदैनन्, कृष्णप्रसाद भट्टराईहरू, गणेशमान सिंहहरू, शेरबहादुर देउबाहरू, यी चर्चाका विषय। जस्तो अहिलेकै विषयका तपाईँ चर्चा गर्नुहुन्छ भने कृष्णप्रसाद सिटौलाहरू यी चर्चाका विषय होइनन् तपाईँको चाहिँ काङ्ग्रेसमा एज अ पोलिटिकल पार्टीका हिसाबमा होइन।
गगन थापालाई कुन रूपमा चिन्नुहुन्छ?
ऊ त बाख्राको विषय, त्यो विषय नै कुरा नगर्नुहोस् यार। बाख्रा चोर्ने, घडी चोर्ने, के अरे त्यो सहकारी चोर्ने, सहकारीका ठगहरू, त्यस्ता विषय हुन्छ।
चर्चा गर्नै हुँदैन।
त्यो त तपाईँहरूले वाक्य नै निकाल्नुहुन्न। एउटा चोरको के प्रसङ्ग निकाल्नुहुन्छ यार?
सहकारीको प्रसङ्ग निकालिहाल्नुभयो, तपाईँले आफै भन्नुभयो।
हो, त्यस कारण
आज भनेको आज नेपालको सबैभन्दा ठुलो सहकारी ठग रवि लामिछाने हो,
होइन सहकारी ठग रवि सबैभन्दा ठुलो होइन। रवि लामिछानेको विषय सहकारीको ठगी प्रकरणसँग जोडिएकै छैन।
केसँग जोडिएको छ भनिदिनुहोस् न।
त्यो चाहिँ कुनै ठगीमा जोडिएको छ, ठगीको परिभाषाभित्र चाहिँ पर्छ, तर रवि लामिछानेलाई सहकारी ठगी चाहिँ होइन। ठगीमा छ तर सहकारी ठगी होइन।
त्यसो भए त आज जसरी सिङ्गो नेपाली कङ्ग्रेस त्यति मात्रै होइन, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले रवि लामिछानेलाई यस्तो माहौलमा राखिदिनु भएको छ कि तपाईँले भन्नुभयो ठिक छ, ठगी सहकारी ठगी होइन भन्नुभयो, कस्तो ठगी हो भनिदिनुहोस् न त्यसो भए।
होइन, मैले एउटा शब्द भनेको छु नि, एउटा हो, पैसा ल्याएर वितरण गरेको जुन क्रिया छ नि, पैसा ल्याएर वितरण गरेको सहकारीबाट पैसा आयो, त्यो पैसाको वितरण गर्ने जुन क्रिया छ नि, यति मात्रै हो। यति मात्रै त्यो क्रिया चाहिँ के हुन्छ भने अहिलेको वर्तमान कानुनले ठगीको रूपमा परिभाषा गर्छ। त्यति मात्रै बुझ्नुहोस्,
ए एउटा काम गर्ने एउटा कारिन्दा भएकै भरमा, तलब बाँडेकै भरमा पनि त्यो ठग हुन्छ,
ठग हुन्छ
यो कानुनले यही भन्छ,
त्यो बन्छ। रवि लामिछाने सहकारी ठगी होइन,
सहकारी ठग होइन।
होइन।
जस्तो अर्को एउटा प्रसङ्ग जुन राजाको प्रसङ्ग छ आज चर्को रूपमा उठिरहेको, राजाको प्रसङ्गलाई पछिल्लो समय एउटा गहन र गम्भीर रूपमा विश्लेषण गर्न थालिएको छ।
त्यो त यता सुन्नुहोस् न, प्रारम्भमै हामीले उठान गरेको विषय त्यो गणतान्त्रिक शासन व्यवस्थाको विकल्पका रूपमा राष्ट्रसत्तात्मक शासन प्रणाली हो भन्ने कुरालाई चाहिँ हामीले के गर्यौँ, स्थापित गरेका छौँ।
हो।
म पनि त्यसमा सहभागी छु। दुर्भाग्यवश के छ भने गणतन्त्रका उप प्रधानमन्त्रीहरूले एउटा भेला गरेको मैले सामाजिक सञ्जालमा देखेँ। मैले यो वाक्यलाई बडो के अरे अत्यन्त गम्भीरताका साथ उठान गरेको छु। गणतन्त्रका उप प्रधानमन्त्रीहरूले राष्ट्रसत्तात्मक शासन प्रणाली भनेर एउटा चाहिँ के गरेको, एउटा सभा गरेको, हामी मिल्यौँ भनेर हात उठाएको चाहिँ देखेँ, मैले देखेको छु।
गणतन्त्रका प्रधानमन्त्रीहरूले
उप प्रधानमन्त्रीहरूले, गणतन्त्रका उप प्रधानमन्त्री इन टोटालिटीमा शासकीय योग्यताका हिसाबमा सहायकहरूले, गणतन्त्रका सहायकहरूले भनौँ न, होइन तपाईँले जसलाई बुझ्नुहोस्, त्यो जसलाई बुझ्नुहोस् न, मैले भनेको वाक्य चाहिँ अत्यन्त गम्भीरताका साथ तपाईँले लिन र तपाईँ मार्फत सम्प्रेषण हुन मैले के अनुरोध गरेँ भने गणतन्त्रको तथ्यगत रूपमा गणतन्त्रका उप प्रधानमन्त्री इन टोटालिटी शासकीय योग्यतामा सहायक हुने, सहायक मात्रै है, फेरि सहायक हुने योग्यता भएका मान्छेहरूले राष्ट्रसत्तात्मक शासन प्रणालीका निमित्त हात उठाएको देखियो सामाजिक सञ्जालमा।
भनेको राजेन्द्र लिङ्देन, कमल थापा, हो हो,
र विनम्रतापूर्वक के निवेदन गरेँ भने उहाँहरूको गणतन्त्रको उप प्रधानमन्त्रीको आचरण, गणतन्त्रको उप प्रधानमन्त्रीको आचरण र उहाँहरूको चाहिँ शासकीय योग्यताले के हो भन्नुहुन्छ भने राष्ट्रसत्तात्मक शासन प्रणाली ल्याउन सक्दैनन् भन्ने पुष्टि हो। त्यो सक्दैन, त्यो योग्यता
सिधा भनिदिनुहोस् न, नामै तोकेर भनिदिनुहोस्। राजेन्द्र लिङ्देन, कमल थापा, केशरबहादुर विष्टहरूको नामै लिइदिनुहोस् न तपाईँ।
स्थापित होइन, त्यो होइन। जसको यसो सुन्नुहोस् न, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नामै तोक्दाखेरि छ नि, म त पूर्वीय दर्शनको शास्त्रीय मान्यतामा विश्वास राख्ने मान्छे हो। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कसैको नाम लियो भने मुख कुल्ला गर्नुपर्छ क्या। त्यो योग्यतालाई तपाईँले भनेकै एकजना व्यक्तिको किताब निस्केको थियो, त्यो किताबको विमोचन कसले गरेको? हिजो अस्ति भर्खर मात्रै। अस्ति योभन्दा अगाडिको निर्वाचनमा कुन चुनाव चिन्ह लिएर लडेको,
सूर्य।
अनि योभन्दा अगाडि महाधिवेशनमा हार्दाखेरि के शब्द बोलेको, त्यो आचरण र त्यो योग्यता त्यो योग्यताले के पुष्टि गर्छ?
तर आज जस्तो
राष्ट्र संस्थात्मक शासन प्रणाली पुष्टि गर्छ। उहाँहरूले चर्चा गरेको होइन, त्यो चर्चा गरेको होइन।
सिधा भनिदिनुहोस् न तपाईँले, भनेको राजेन्द्र लिङ्देन, कमल थापा, नवराज सुवेदी, केशरबहादुर विष्टहरू जस्ता व्यक्ति सडकमा आएर सिधा सुन्नुहोस् न, राजा ल्याउँछु भन्दैमा राजा आउने पनि होइन।
आज विश्वको होइन न पञ्चायतको अर्को विषय, पञ्चायतको गोबरले एउटा कुरा के बुझिराख्नुहोस् भने पञ्चायतको गोबरले र गणतन्त्रका उप प्रधानमन्त्री र शासकीय योग्यतामा सहायकहरूले राष्ट्र संस्थात्मक त्यो राजनीतिक शास्त्रले डिफाइन गरेको राष्ट्र संस्थात्मक शासन प्रणाली ल्याउने हैसियत पनि राख्दैनन्, नैतिकता पनि राख्दैनन्, आचरणले पनि पुष्टि गर्दैन र हरकतले पनि पुष्टि गर्दैन।
तर सबैभन्दा ठुलो राजाभाइ त आज कमल थापा बनेका छन्।
कसले होइन, यसो यता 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 त्यो सुन्नुहोस्, के हुन्छ भन्नुहुन्छ भने हामी मान्छे छौँ।
कमल थापा, राजेन्द्र लिङ्देन।
अहिले कुनै प्राणीको छालाले हामीले ढोकिदियो भने एकछिन हामी त्यो मास्क लाउँछौँ नि, हो त्यो मास्कले त्यो यो को हो भन्ने कुराको बिम्ब राख्दैन क्या, मास्क बाहिरबाट लगाएको मात्रै हो क्या।
ए भनेको कार्ल मार्क्सको सिद्धान्त बोकेर बाहिरबाट मास्क लगाइरहेछन् यिनीहरूले,
नै हो, कार्ल मार्क्सको थ्योरी, कार्ल मार्क्सको अपराधतन्त्रको थ्योरी बोकेर बाहिरबाट चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणालीको मास्क मात्रै लगायो, त्यो त पुष्टि हुनु परेन।
बाहिरबाट खोल ओढ्ने, मास्क लाउने।
के अरे राजेन्द्र लिङ्गदेनजी कसको चाहिँ नि के अरे तपाईँको चाहिँ नि उप प्रधानमन्त्री हुनुहुन्थ्यो?
केपी ओलीको,
अनि
कमल थापा केपी ओलीको चुनाव चिन्ह लिएर उठ्नु भएको,
केपी ओलीको होइन होला, प्रचण्डको
सूर्य लिएर उठ्यो होइन उहाँ?
होइन। कमल थापाजी सूर्य लिएर उठेको, कमल थापाजी के अरे उसको केपी ओलीको उप प्रधानमन्त्री, पछि प्रचण्डको पनि हुनुभएको थियो छोड्नुपछि। त्यसपछि गएर राजेन्द्र लिङ्गदेनजी चाहिँ नि प्रचण्डको उप प्रधानमन्त्री हो, रवि लामिछानेलाई दाहिने राखेर। अहिले राजेन्द्र लिङ्गदेनले उहाँले नियुक्ति गरेको समानुपातिक सांसद केमा थुनिएका छन्, केमा चाहिँ नि के अरे अहिले फरार छन्।
सहकारी प्रकरणमा।
अरू धेरै चर्चा गर्दैन म, धेरै चर्चा गर्दैन। तपाईँहरूले नै स्थापित गरेको भाषा अथवा सञ्चार जगतले नै स्थापित गरेको भाषा अहिले उहाँले मनोनित गरेको चाहिँ नि समानुपातिक सांसदले के को बिम्ब गर्छन्, त्यसबाट को हुइझी भन्ने देखिँदैन। अनि त्यस्ताले चर्चा, त्यस्तो त्यो चर्चा, त्यो विषय अब त्यसले त्यो के अरे मार्क्सवादलाई मैले अपराधतन्त्रका रूपमा हेर्छु, अपराधशास्त्रका रूपमा हेर्छु, अपराधशास्त्रका रूपमा स्वयं कार्ल मार्क्स पनि मार्क्सवाद थिएन। मेरो यो एउटा के अरे कन्क्लुजन हो, अनि त्यो कन्क्लुजन हो।
तपाईँले त थुप्रै पुस्तक पढ्नु भएको छ डाक्टर साहब।
त्यस कारणले केपी ओलीहरू जस्ता मार्क्सवादीहरूको अनि प्रचण्ड जस्ता माओवादीहरूको खोल के अरे छत्रछारीमा बसेर अनि अर्को योग्यता हेर्नुहोस् न, हिजो हामी इतिहासको एउटा चरणमा थियौँ, मानव इभोल्युसनको एउटा चरणमा थियौँ। मानव इभोल्युसनको एउटा चरणमा हुँदाखेरि के हुन्छ भन्ने एउटा भाष्य पनि आयो भने हाम्रो जगतमा आयो भन्नुहुन्छ भने जेल बसेपछि नेता भइन्छ भन्ने आयो। हेर्नुहोस् है, जेल बसेपछि नेता भइन्छ भन्ने आयो। त्यो कति बेलाको चरण हो भने जति बेला चाहिँ नि अहिलेका खड्गप्रसाद ओलीहरूले के अरे मान्छे काट्दै थिए, त्यो चरणमा एउटा के भाष्य थियो भन्नुहुन्छ भने 2028 सालतिर थुनिएपछि नेता भइन्छ। अहिले तपाईँले यी खोल ओढेका मुकुण्डो लगाएकाहरू, मुकुण्डोधारीहरू के भन्छन्, ए हामीलाई थुन न, हामी चाहिँ नि के अरे तपाईँको चाहिँ सामूहिक के अरे त्यो के जेलमा गिरफ्तारी दिन्छौँ भन्ने त्यो योग्यता, त्यो गोबरवादी चिन्तन, त्यो शासकीय योग्यता, त्यो क्षमता, त्यो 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 दरिद्रता व्यक्त गर्ने मान्छे चाहिँ नि के अरे मुख्य कसरी हुन्छ?
गिरफ्तारी। तर डाक्टर साहब यसैमा मैले एउटा कुरा जोडेँ, पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा उठाएर चर्को रूपमा बोलिरहेको व्यक्ति कोही हो भने दुर्गा प्रसाई हो, जो आफ्नो सम्पूर्ण जायजथा त्यागेर पनि राजसंस्था पुनर्स्थापना गर्छु भनिरहेछ। ऊ कुन चेतनाबाट गरिरहेछ या कुन एङ्गलबाट गरिरहेछ, ऊ राजा ल्याउन गरेको कि होइन हो, यो फरक बाटो हो, यसलाई छोडिदिउँ एकछिनको लागि। तर दुर्गा प्रसाईलाई सफलतापूर्वक जेल हालिसके पछाडि, तिनकुनेमा सबैभन्दा ठुलो अपराधी दुर्गा प्रसाईलाई बनाइसके पछाडि राजेन्द्र लिङ्देन र कमल थापाले हात उठाएको भनेको हामीले दुर्गालाई जेल हाल्न सफल भयौँ, अब राजा ल्याउने दुर्गा प्रसाई हो भन्थे, त्यसैलाई ठेगान लगायौँ भनेर उनीहरू एक ठाउँमा उभिएको हो भनेर पनि एक किसिमको विश्लेषण भयो सर।
होइन, एउटा भयो होइन। यी विषयहरू कस्ता हुन् भन्नुहुन्छ भने राजनीतिक सुन्नुहोस्, अत्यन्त गम्भीर छ।
तर यो गौण छ नि, यो विषय छैन।
तर विषय के हो भन्नुहुन्छ भने हामी जतिको मान्छेले यसलाई हेर्दाखेरि राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्नुपर्छ, राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्नुपर्छ। राजनीतिक शास्त्रीय दृष्टिकोणले तपाईँले भनेका पात्रको जुन नाम छ नि र तपाईँले यो हाम्रो अन्तर्वार्ता साक्षात्कार कार्यक्रम गर्दाको सुरुमा लिनुभएको व्यक्तिको नाम छ नि, यिनीहरू राजनीतिक शास्त्रीय दृष्टिकोणले एउटै वर्गभित्र पर्छ। अर्थात् दुर्गा प्रसाई र बाबुराम भट्टराईजीको लाई चाहिँ राजनीतिक दृष्टिकोणले परिभाषित गर्दाखेरि यिनीहरूको वर्ग चाहिँ एउटै पर्छ। जस्तो बाबुरामजीको यात्रा काङ्ग्रेसबाट सुरु भएर अहिले कहाँ पुगेको छ, अहिले कुन हैसियतमा छ, अहिले कुरा लाउने हैसियतमा पुगेछ। उसले रेशम चौधरीले पनि एक्सेप्ट नगरेपछि ऊ अहिले कुरा लाउने हिसाबमा पुगेछन् होइन। दुर्गा प्रसाईजीको पनि त्यो राजनीतिक शास्त्रीय दृष्टिकोणले परिभाषा गर्यो भने एउटै एउटै हो, एउटै एउटै हो होइन।
तर भन्ने कुरा आउला नि त त्यहाँ।
तर कसरी जोडिएन भन्नुहुन्छ भने त्यो कहिलेकाहीँ इतिहासले पुष्टि गरेका कुरा छन् नि। अब यहाँभन्दा पछाडिको जुन क्रिया छ नि त्यो क्रियाले पुष्टि गर्छ यिनीहरू फरक हुन् कि एउटै हुन् भन्ने। तर आजका मितिसम्म राजनीतिक शास्त्रीय आँखाबाट हेर्दाखेरि एउटै एउटै देखिन्छ। त्यस कारणले मैले के चर्चा गरिनँ भन्नुहुन्छ भने त्यो सहायकहरूको योग्यता र सहायकहरूको योग्यता, जस्तो कार्यालय सहयोगीको भूमिका, उप प्रधानमन्त्री भनेको त प्रधानमन्त्रीको के अरे कार्यालय सहयोगीको भूमिका निर्वाह गर्ने हो। प्रधानमन्त्रीले गर्ने क्रियाको सहयोग गर्ने व्यक्ति उप प्रधानमन्त्री होइन त।
फाइल यताउति गर्ने।
उसको फाइल यताउति गर्ने र दर्ता गर्ने, रजिस्टर गर्ने, सिफारिस गर्ने, माथिबाट ल्याएको तल कार्यान्वयन गर्ने जुन सहायकको भूमिका छ नि, त्यो सहायकको भूमिकाभन्दा दुर्गा प्रसाई शासकीय योग्यतामा अलिक फरक देखियो।
ए, लिङ्गदेनहरूभन्दा।
लिङ्गदेनहरूभन्दा शासकीय योग्यतामा के अरे उसको एकाडेमिक डिस्कोर्स छैन, त्यो चेतना छैन। तर के हुन्छ भन्नुहुन्छ भने शासकीय योग्यताका दृष्टिकोणले सहायकभन्दा दुर्गा प्रसाई अलिक फरक हुन् भन्ने देखिन्छ। त्यो राजनीतिक शास्त्रको परिभाषा
यो त गम्भीर कुरा गर्नुभयो तपाईँले।
अनुसार अलिकति फरक देखिन्छ। तर उसको त्यो एज अ होल जीवनमा जुन उनले पोलिटिकल डिस्कोर्स अगाडि बढाए नि, त्यो पोलिटिकल डिस्कोर्स चाहिँ नि बाबुराम भट्टराईसँग मिल्छ। बाबुराम एउटा कुरा लाउने पद्धति के छ त्यो बाहिर निस्केको छैन। जस्तो मेरो देशको प्रधानमन्त्रीले प्रधानमन्त्रीका विरुद्धमा यो जनसागर उर्लेको भनेर जुन कुरा लगाएर म आएँ भनेर अत्यन्त गर्विलो गर्वका साथ चाहिँ नि उहाँले सामाजिक सञ्जालमा आफूलाई प्रस्तुत गर्नुभयो नि, गर्नुभयो। अनि त्यो हैसियतमा पनि दुर्गा प्रसाई पुगेको अवस्था चाहिँ छैन। त्योभन्दा अगाडिको अवस्था र अहिले दुर्गा प्रसाईको जुन अवस्था छ त्यो एउटै एउटै स्तरको चाहिँ मिल्छ।
जस्तो अब यही यसरी चर्चा गर्दा त तर पछिल्लो समय जति पनि राज संस्थाको मुद्दा चर्को रूपमा उठ्यो, यो मुद्दा उठ्नु मध्येको प्रमुख कारण मध्येको एउटा पात्र दुर्गा प्रसाई हो नि, यो त मान्नुहुन्छ नि?
हो, त्यो त तथ्य हो नि त, तथ्य त अस्वीकार गर्नै मिलेन नि। तपाईँले जुन कुरा भनिरहनु भएको छ त्यो नेपाली सतहमा ल्याइदिने काम चाहिँ त्यसले गरेको, सतहमा ल्याइदिने जुन काम छ नि, तर यसको भ्यालु जुन छ नि, यसको महत्त्व जुन छ नि, त्यो महत्त्व राजनीतिक शास्त्रले नै स्थापित गरेको। अहिले तपाईँले र मैले जुन साक्षात्कार कार्यक्रम गरिराखेका छौँ नि, हो यो दुर्गा प्रसाईको भन्दा पनि अझ महत्त्वपूर्ण छ। किनभने दुर्गा प्रसाईले भौतिक रूपमा जति कुराहरू बोलिराखेका छन् नि, त्यो कुराभन्दा तपाईँले र मैले गरेको क्रियाले अझ महत्त्व राख्छ भन्ने विषयलाई होइन, म पक्कै भन्दा पनि यसलाई म तथ्य।
यो पक्कै पनि हो।
जस्तो तपाईँको चाहिँ पूर्वी युरोपको कुनै देशमा, मैले ठ्याक्कै नाम बोलेँ देशको, त्यो देशमा के भएको थियो भन्नुहुन्छ भने त्यहाँको कम्युनिस्ट तानाशाही व्यवस्थालाई हटाउनका निमित्त, प्रजातन्त्रको पुनर्स्थापना गर्नका निमित्त त्यहाँ एउटा लेखक सङ्घहरूले यस्तै साक्षात्कार कार्यक्रम गर्थे। आज तपाईँले एउटा आर्टिकल लेख रचना लेख्नुभयो, मैले पनि एउटा आर्टिकल लेख रचना लेखेँ, त्यसपछि बेलुकी तपाईँको र मेरो यस्तै साक्षात्कार कार्यक्रम हुन्थ्यो र त्यो साक्षात्कार कार्यक्रमलाई डिसिमिनेट गरिन्थ्यो। त्यसको परिणाम त्यो देश के अरे तानाशाही व्यवस्थाबाट मुक्त भयो। यी तथ्य विषय, तथ्यगत विषय। एउटा तथ्यगत विषय के हो भने जुन चेतनामा दुर्गा प्रसाई हुनुहुन्थ्यो त्यो चेतनासँग मिलाप राख्ने नेपाली जनताका बिचमा त्यो यो विषयलाई चाहिँ के अरे प्रस्ताव गर्ने व्यक्ति चाहिँ दुर्गा प्रसाई हुन्।
जस्तो आजको दिनमा गणतन्त्र कतिको मजबुत छ?
गणतन्त्रको जग्गै छैन।
गणतन्त्रको जगै छैन, थिएन कि अहिले छैन?
त्यसकारणले त कुरौटेहरू, मौखिकहरू, भरियाहरू, हलीहरू, दलालहरू, दासहरू यो अहिले कराइराखेका, चिच्याइराखेका हैसियतै बिर्सेर म त मान्छे नै होइन भन्ने जस्तो हैसियतै, म त मान्छे होइन है, म त मान्छेको रूपमा परिभाषित गर्न लायक छैन भन्ने योग्यताबाट प्रस्तुत भएको कारण भनेको त गणतन्त्रको जग छैन भन्ने पुष्टि होइन।
आफ्नो अस्तित्व आफै खोज्दैछन्।
गणतन्त्रको जगै छैन र
जगै छैन भन्ने पुष्टि हो नि त त्यो त।
केमा अडिएको छ डाक्टर साहब यो?
कलोवादमा, साम्राज्यवादी, विस्तारवादी र पुँजीवादीको कलोमा अडिएको छ।
भनेको आज
यसका इलिमेन्टहरू, यसका कर्ताहरू कस्ता छन् तपाईँको भन्नुहुन्छ भने
गणतन्त्रलाई टेको लगाएर जोगाइएको छ। त्यसो भए आज टेको पनि छैन, त्यसो भए हावामा तैरिरहेछ यो।
यसको टेकै पनि छैन, टेको पनि छैन। यता सुन्नुहोस् न, एउटा कुरा यसको छैन भन्ने कुरा पुष्टि के हुन्छ भने मैले त तपाईँसँग 3-4 पटक प्रश्न गर्दाखेरि एउटा प्रश्न मात्रै खडा गरेको छु क्या। प्रधानमन्त्री हो भने प्रभुरामको नागरिकता सार्वजनिक गरिदिउँ त, दिल्ली धाम पनि प्रधानमन्त्रीजीकै नजिकका मान्छे हुन् नि, घर जोडिएका मान्छे। प्रभुराम शर्माको प्रधानमन्त्रीले प्रभुराम शर्माको सेवा प्रवेश गर्दाको नागरिकता यो रहेछ भन्ने त एकचोटि सार्वजनिक गरिदिउँ न त, सक्छन् गर्न? अनि एउटा कार्यालय, राज्यको एउटा कार्यालयमा भ्रष्टाचार जन्य क्रिया हुँदैन है भनेर एकचोटि भनिदिए हुन्छ नि, त्यो कार्यालय दिउँ न, हामी पनि टेस्ट गर्न पाउँछौँ नि। अनि कहाँ रहेछ त जग, गणतन्त्रको जग? यो त के हो भन्नुहुन्छ भने कलोवादीहरूले, अपराधतन्त्रीहरूले भुइँफुट्टाका भरमा, रसमुल्लाका भरमा, जसफुर्ताका भरमा राज्य सञ्चालन गरेका छौँ भनेर चाहिँ नि एउटा चाहिँ के अरे नक्कली रूपमा प्रधानमन्त्रीले ढाँट्छन् यो मुलुकमा। रेल ल्याउने हेर्नुहोस् न, अब यहाँबाट कुस्मा जाँदैन भनेर एकचोटि भाषण गर्यो, एकपटकको भाषण, रेल ल्याएनौ भन्छौ, रेल ल्याएनौ भन्छौ,
होइन नि, तपाईँले पुरा भन्नु भएन। पोखराबाट बेनी, बेनी हुँदै मुस्ताङ, मुस्ताङ जाने भएपछि त कुस्मामा स्टेसन, च्याट्ट टिकट काट्ने, रेल चढिहाल्ने।
बेनी
म पनि त्यही कुस्माकै मान्छे हेर्नुहोस्, भनेको बनी पर्वतको मान्छे हेर्नु।
हो
अब त्यो बेलामा सुन्दा हामीलाई पनि ओहो लागेको थियो होइन,
हो। अब पछि के भन्यो, रेल ल्याउँछु भन्थ्यौ, मैले तिम्रा घरबाट रेल ल्याएँ भने कहाँ बस्छौ भन्थ्यौ।
घर भत्किँदैन।
अब त्यो शासकीय योग्यता, त्यो शासकीय योग्यताको जग के हुन्छ? त्यही धर्म प्रसाद ढकालको गर्दैन होइन? अनि त्यसबाट मुलुक र मुलुकवासीका पक्षमा के हुन्छ?
केपी ओलीको शासकीय योग्यता भनेको धर्मप्रसाद ढकालको,
ढकालको हत्या हो।
यो भन्दै गर्दा तपाईँलाई गाह्रो पर्दैन?
कसरी? त्यो त अदालतको विषय, अदालतले फैसला गरेको विषय।
तपाईँ त कानुन, जस्तो डाक्टर साहब तपाईँ कानुनको विद्यार्थी, आज नेपालमा अघि सर्वोच्चको कुरा गऱ्यौँ नि, सर्वोच्च साँच्चीकै स्वतन्त्र छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ भन्नु?
मलाई त लाग्दैन।
हो, तपाईँलाई लाग्दैन भने तपाईँ त यो समाजको बिम्ब हो नि, तपाईँ सञ्चारकर्मी हो नि, राज्यको चौथो अङ्ग हो नि।
तर स्वतन्त्र छ भन्नुपर्ने बाध्यता छ हेर्नुहोस् न।
होइन, बाध्यता होइन। अब के हुन्छ भन्नुहुन्छ भने हामीले यो युगमा जुन प्रणाली त्यो प्रणाली छैन हामी कहाँ, तर जुन प्रणाली सिद्धान्तमा अङ्गीकार गरेका छौँ नि, यसले के एक्सेप्ट गर्छ भन्नुहुन्छ भने राइट टु रिबेललाई एक्सेप्ट गर्छ,
Right to rebel, विद्रोह चाहियो।
right to रिबेललाई accept गर्छ। विद्रोह होइन, राइट टु रिबेल भनेको के हो भने विद्रोह कसरी गर्ने, विरोध कसरी गर्ने भन्ने एउटा मापदण्ड तोकेको छ, मापदण्ड तोकेको छ। त्यस कारण प्रत्येक नागरिकहरू यो विषय केमा आएको थियो थाहा छ तपाईँलाई?
हजुर,
राजा ज्ञानेन्द्रको भाषणमा आएको थियो, नागरिक स्वतन्त्रता अगाडि कुनै पनि वादको औचित्य छैन भन्ने हो। शासकीय योग्यता त्यो, शासकीय योग्यता भनेको त्यो
तर आज नेपालमा
युगसँग परिचित भएको, युगसँग परिचित भएको, समयसँग परिचित भएको, विकाससँग परिचित भएको, सुशासनसँग परिचित भएको व्यक्तिले व्यक्त गरेको अभिव्यक्तिले के भन्यो भन्नुहुन्छ भने अब वाद होइन, वाद होइन, अब चाहिँ के छ भन्नुहुन्छ भने नागरिक स्वतन्त्रता नै सबैभन्दा सर्वोच्च हो भन्ने स्थापित भयो। र हामीले सिद्धान्तत स्वीकार गरेको प्रणाली के हो भन्नुहुन्छ भने प्रणालीले के भन्यो भने शासन होइन, शासक होइन, व्यवस्था परिवर्तन गर्ने हक, नैसर्गिक हक नागरिकले राख्दछन् भन्ने कुरा चाहिँ स्थापित गरेको छ। त्यस कारणले यहाँ तपाईँले व्यक्त गरेका विषयले म बाध्य छु भन्ने शब्दावली अब प्रयोग गर्न सान्दर्भिक देखिएन र रहेन पनि। प्रत्येक नागरिक
जस्तो म त एउटा नेपाली नागरिक हो हेर्नुहोस्, नागरिकको आँखाबाट हेर्दा सर्वोच्चमा जुन किसिमका गतिविधिहरू, सर्वोच्च मात्र नहुन अदालतहरूमा जुन किसिमका गतिविधिहरू भइरहेका छन्, अधिकांश गतिविधिहरू जनताले मन पराएका छैनन्।
एक नागरिक छैन, त्यो त स्वाभाविक छ।
तर तपाईँले अघि भन्नुभयो राजनीतिलाई चाहिँ अदालतसँग जोड्न मिल्दैन,
तपाईँले मैले भने नि होइन, यसो त्यो भनेको होइन, राजनीतिलाई अदालतसँग जोड्नु मिल्दैन भन्न खोजेको होइन, अरू अदालतसँग जोड्न मिल्दैन।
तर जुडिसियरीको कुरा
जस्तो जो होइन, सर्वोच्च अदालतले के गर्छ भन्नुहुन्छ भने सर्वोच्च अदालत के हो भने विद्वानहरूले यो पोलिटिकल कोडका रूपमा पनि परिभाषा गरेका छन्। अर्थात् पोलिटिकल कोड भन्नुको अर्थ के हो भन्नुहुन्छ भने त्यसले पोलिटिकल विषयहरूमा पनि संविधान र कानुनबाट परीक्षण गर्छ क्या त्यो विषय। पोलिटिक्स भन्ने विषय चाहिँ कानुनको परिधिभित्रको विषयवस्तु हो। पोलिटिकल एक्टरहरूले गरेका क्रियाकलापहरूले संविधान र कानुनी के अरे भ्यालु राख्दछ हुन्छ, त्यसको पनि परीक्षण गर्ने भावनाले के अरे सर्वोच्च अदालत के हो भने पोलिटिकल कोर्ट हो भन्ने परिभाषा छ। त्यस कारणले अन्य अदालतका हकमा होइन, उच्च अदालतको जिल्ला अदालतको विषयमा होइन, सर्वोच्च अदालतका हकमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने संविधानको अन्तिम व्याख्या पनि गर्छ। संविधान कानुनको दस्तावेज मात्र होइन, राजनीतिक दस्तावेज पनि हो संविधान। त्यस कारणले संविधानको पनि व्याख्या गर्छ सर्वोच्च अदालतले। त्यस कारणले यसलाई पोलिटिकल कोर्ट भनिएको। अब जहाँसम्म तपाईँले यहाँ स्वतन्त्रताका, सक्षमताका, प्रबलताका विषयहरू आउँछन् नि, आउँदाखेरि इन टोटालिटीमा तपाईँले हामीले अवलम्बन गरेको शासकीय पद्धति र त्यो शासकीय पद्धतिभित्रका शासकहरूले निर्वाह गरेको भूमिकाको बारेमा प्रश्न खडा भएको छ। र त्यो प्रश्नका विषयमा नागरिकले संविधान र कानुनले निर्दिष्ट गरेको चाहिँ जुन विधि छ, प्रक्रिया छ, पद्धति छ र प्रणाली छ, त्यो प्रणालीबाट चाहिँ आफ्नो विरोध गर्ने हक यही प्रणालीले पनि प्रदान गरेको छ क्या। जस्तो राष्ट्र संस्थात्मक शासन प्रणालीका विषयमा संसदमा पनि छलफल गर्न पाइन्छ, सडकमा पनि छलफल गर्न पाइन्छ, तपाईँले र मैले पनि छलफल गर्न पाइन्छ। त्यो अपराधजन्य क्रिया होइन। गणतान्त्रिक शासन प्रणालीको संविधानले व्यवस्था गरेको
तर राजसंस्था पुनर्स्थापना गरौँ भन्ने जुन नारा सडकमा उत्रिएको छ जनताहरूबाट, त्यो नारा त आज संविधान विरोधी भनेर त सत्ताधारी शासकहरूले भनिरहेका छन्।
छ। हो, होइन, त्यो होइन, त्यो विरोधी हो। त्यस कारणले
राजा ल्याउँ देश बचाउँ भनेर गणतन्त्रमा भन्न पाइन्छ?
पाइन्छ। त्यस कारणले अहिले पनि अमेरिकामा टोरीवादीहरू बेलायतबाट शासन हुनुपर्छ, बेलायतको राष्ट्र संस्था के अरे ले हामीलाई गभर्न गर्नुपर्छ भन्ने अहिले पनि अमेरिकामा टोरीवादीहरूको सङ्गठन छ। अहिले पनि क्यानाडाको के अरे कानुन बमोजिमको प्रमुख चाहिँ बेलायतको राष्ट्र संस्था हो, त्यहाँ पनि टोरीवादी छन्। अस्ट्रेलिया पनि त्यही देश हो, अहिले अस्ट्रेलियामा पनि के छन्, टोरीवादीहरू छन्। र अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने बेलायतले जुन जुन देशमा चाहिँ के अरे आफ्नो शासन व्यवस्था कायम गर्यो र पछि स्वतन्त्र भएर गणतन्त्रात्मक शासन प्रणाली स्थापना भयो भने ती देशहरूमा पनि अहिले पनि टोरीवादी राजावादीहरू छन्, त्यहाँ निषेध भएको छैन नि। तर दुर्भाग्यवश मैले जुन तपाईँले एउटा वाक्य भनेको छु, शब्द भनेको छु, शासकीय योग्यता, त्यो शासकीय योग्यताको चाहिँ क्षमता नभएका कारणले राष्ट्र संस्थात्मक शासन प्रणाली चाहिँ बोल्न पाइँदैन भन्नेको अवस्था चाहिँ त्यो। र अहिले के छ भन्नुहुन्छ भने राज्यका सबै निकायमा, एउटा निकाय तपाईँ पार्टिकुलर नमान्नुहोस्, सम्पूर्ण निकायमा के छ भने कार्यकर्ताहरू भर्ती छ।
हो।
र त्यो कार्यकर्ताले मानेको नेताले दिएको आदेश चाहे कानुनी होस् चाहे गैर कानुनी होस्, तिनको परीक्षणै हुँदैन, स्क्रुटिनी नै हुँदैन। अवस्था के छ भन्नुहुन्छ भने उनीहरूले गरेका क्रियालाई चाहिँ त्यहाँ कार्यान्वयन गर्ने भूमिकाभन्दा बाहेक अरू भूमिकामा छैन।
जस्तो अर्को एउटा प्रश्न चाहिँ, अहिले सहकारीको यति धेरै चर्को 2-3 खरबको कुरा आइरहेको छ, यो सरकारले के गरिरहेको सर? यो कसैलाई
होइन, त्यहाँ त कहाँ 78 कति अरब भन्ने छैन त्यहाँ, त्यो त 3 खरब।
3 खरब जम्मा जम्मी 3 खरब भन्ने कुरा आइरहेको छ।
त्यसमा त रवि लामिछानेको विषयमा त यिनीहरूले के गर्यो भने, मैले भने नि रवि लामिछानेको विषयमा सबभन्दा पहिला जुन संसदीय समिति गठन भयो त्यो संसदीय समिति गैर संवैधानिक हो भन्ने व्यक्ति म, पछि एक दुईजना त्यसको चाहिँ सपोर्टर भए, के अरे त्यसको त्यो विषयमा चाहिँ उहाँहरूले समर्थन व्यक्त गरेको मैले सामाजिक सञ्जालमा युट्युबहरूमा देखेँ त्यो विषय होइन। तर रवि लामिछाने निर्दोष हुन् भन्ने विषयमा अथवा उनका क्रिया सबै क्रियाहरू परीक्षण हुनु हुँदैन भन्ने विषयमा मेरो भनाइ होइन। रवि लामिछाने
तर अहिले जुन अभियोजन लगाइएको छ त्योबाट निर्दोष हुन्, तर उनी अर्को अभियोजनमा चाहिँ ठग हुन्।
होइन, रवि लामिछानेका हरेक क्रियाकलाप परीक्षण योग्य छ, परीक्षण योग्य छन्, त्यसमा कसैको पनि विवाद छैन।
त्यसो भए
तपाईँ हामी पनि परीक्षणका लागि योग्य छौँ। हामीले कुनै त्यस्तो क्रिया गरेका छौँ भन्ने लाग्छ कसैलाई भने हामीमा पनि परीक्षण हुनुपर्छ। त्यो लोकतन्त्रको सुन्दर पक्ष हो, लोकतान्त्रिक संविधानको एउटा सुन्दर पक्ष हो, लोकतान्त्रिक शासन प्रणाली र लोकतान्त्रिक राज्य व्यवस्थाको एउटा सुन्दर पक्ष हो। त्यसमा रवि लामिछाने परीक्षण हुनु पर्दछ।
यद्यपि रवि लामिछानेलाई जुन जे जसरी जुन ढङ्गबाट चाहिँ नि रवि लामिछानेलाई के अरे समाप्त गर्ने अथवा रवि लामिछानेलाई को एउटा पोलिटिकल डिस्कोर्सलाई अन्त्य गर्ने जुन क्रिया छ त्यो त यति अक्षम्य अपराध हो। त्यो अपराध त्यो जति आलोचना गरे पनि त्यसको अन्त्य हुँदैन।
भनेको सिद्धाउन खोज्नेहरू को हुन् त्यसो भए?
त्यसको त्यो तपाईँ हामीले जे जसलाई चिनेका छौँ, जो शासनमा छन्, जो शासनाधिकारमा छौँ भन्छन्, ती व्यक्तिले सिद्ध्याएका
जस्तो यसैमा एउटा कान्छाराम तामाङ राज्य ऊर्जा मन्त्री पूर्व भनौँ, उहाँले भन्नुभयो रवि लामिछानेलाई जेलमा हाल्नको लागि चाहिँ स्वयं प्रधानमन्त्रीले न्यायमूर्तिलाई फोन गरेर भन्नुभएको हो त्यो रविलाई भित्र हाल्दै भनेर भन्ने किसिमको अभिव्यक्ति एउटा सत्ता साझेदार दलको, त्यो पनि एउटा मन्त्री भएको व्यक्तिले खुल्लम खुला प्रधानमन्त्रीलाई भनिरहेको छ।
हो। त्यो त होइन, सुन्नु हो, त्यो हो, त्यो विषय नै के हो भन्नुहुन्छ भने अहिलेको गणतान्त्रिक शासन प्रणालीको एउटा नमुना हो।
न त्यो मन्त्रीसँग जवाब मागिन्छ। त्यस्तो नाङ्गो नाच देखाउन पाइन्छ?
हो, गणतन्त्रमा पाइन्छ यो गणतान्त्रिक शासन प्रणालीमा र यी शासनमा बस्ने व्यक्तिहरू, त्यस कारणले त तपाईँ हामी अहिले छलफल गरिरहेको छौँ, सडकमा त्यो प्रश्न उठेको छ।
प्रधानमन्त्री केपी ओलीले रवि लामिछानेलाई जेल हालिदिनुहोस् भनेर या रवि लामिछानेको विपक्षमा फैसला गरिदिनुहोस् भनेर न्यायमूर्तिलाई भनेको हुनसक्छ?
होइन, त्यो त एउटा के अरे विश्वास कसरी नगर्ने, विश्वास कसरी नगर्ने? उसैको क्याबिनेटमा बस्ने हैसियत राख्ने मान्छेले, उसैबाट नियुक्ति भएको व्यक्तिले के अरे सरकार गठनमा साझेदार दलको एउटा के अरे जिम्मेवार व्यक्तिले व्यक्त गरेको विषयलाई चाहिँ अन्यथा भन्ने विषय त भएन नि त। हामीले अन्यथा त भन्नै सक्दैनौँ, त्यो त उसको ओपिनियन हो नि त।
तर हिजो केपी ओलीले होइन छानबिन समिति गठन गर्नु पर्दैन रविको भन्ने,
होइन, मैले बारम्बार यो प्रश्न के खडा गरिराखेको छु भने यो शासकीय योग्यताको चर्चा गर्नु हुँदैन क्या। अब हामीले के गर्ने, जोड्नु शासकीय योग्यता, शासकीय आचरण, शासकीय हरकत, जुन हरकत देखाउनु भयो भनेर जसले जुन विषयमा के अरे अभियोग लगाइयो नि उहाँलाई दुर्गा प्रसाईजीले पनि क्याम्बोडियाको विषयमा उठाउनु, गिरिबन्धुको विषयमा प्रश्न उठेको छ, बालुवाटार जग्गाका विषयमा प्रश्न उठेका छन्, एनसेलका विषयमा प्रश्न उठेका छन्।
फेरि शासकीय योग्यतामा जोडियो यो।
यी तमाम विषय यो शासकीय त्यो के हुन्छ भन्नुहुन्छ भने शासकीय अनैतिकता र शासकीय अपराधिकताका विषयवस्तुहरू हुन् क्या यी विषयवस्तु। त्यस कारणले त तपाईँ हामीले यो साक्षात्कार गरिराखेका छौँ कि यो शासन प्रणाली उपयुक्त भएन भने अब कस्तो अबको डिस्कोर्स हामीले कसरी चलाउनु, व्यवस्था अबको डिस्कोर्स हामीले कसरी चलाउने हो भन्नुहुन्छ भने अब यो अपराधतन्त्रका विरुद्धमा, यो गणतान्त्रिक शासन भ्रष्टतान्त्रिक शासन प्रणालीका विरुद्धमा यो भ्रष्टतान्त्रिक शासन प्रणालीका शासकहरूलाई विस्थापित गर्ने विषयमा र मुलुकलाई चाहिँ के अरे एउटा दिशानिर्देश गर्ने विषयमा तपाईँ हामीले चर्चा अथवा डिस्कोर्स चाहिँ अगाडि बढाउनुपर्छ कि
तपाईँले अबको विकल्प व्यवस्था परिवर्तन नै हो। अबको अपरिहार्य नेपालमा राजसंस्था हो।
अपरिहार्य, प्राकृतिक र स्वाभाविक हो, त्यसको विकल्पै छैन, विकल्पै छैन। जति ढिलो हुन्छ त्यति तहस नहस हुन्छ,
हो।
जति ढिलो हुन्छ त्यति बाबुरामहरू जन्मिन्छन्, कलोवादीहरू जन्मिन्छन्, भुसियाहरू जन्मिन्छन्। हेर्नुहोस् त त्यो लाज, त्यो घिन। एउटा कर्मचारीलाई भेट्छ, एउटा कर्मचारीलाई भेट्छ, राज्यको प्रधानमन्त्रीको पदमा यो देशको नागरिकता बोक्छ, यो देशको नागरिकता बोक्छ, यो देशबाट शिक्षा प्राप्त गर्छ, यो देशबाट सेवा सुविधा लिन्छ, सेवा सुविधा लिन्छ, पूर्व प्रधानमन्त्रीको हैसियतको सेवा सुविधा लिन्छ, जान्छ र एउटा कर्मचारीलाई भेट्छ, सामाजिक सञ्जालमा फोटो खिचाउँछ। त्यस कारणले अब राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता, यो गणतन्त्रको जग कहाँ रहेछ अथवा गणतन्त्र कसले पुनः स्थापना गरिदिएको रहेछ र नेपाली जनताको गर्दन रेड्ने वास्तविक परमाधिकार को रहेछ भन्ने कुरालाई चाहिँ के अरे परमाधिकार 17,000 मान्छेको गर्दन रेड्ने परमाधिकारका के अरे कर्ताहरू को रहेछन् भन्ने कुरा जुन पुष्टि गरेको बाबुरामजीले जो पुष्टि गरेको छ हो, त्यस कारणले त्यस्ता बाबुरामहरू नजन्माउनका निमित्त अझ अझ बढी के भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि अब राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यता अझ वृद्धि भएर गयो भन्ने त्यो तथ्यले चाहिँ पुष्टि गर्छ।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद विचार सम्प्रेषणको लागि।